नमस्कार, एनवाईसी नेपाल न्युजको प्रस्तुति कम्युनिटी क्वेस्टको अर्को नयाँ संवाद श्रृङ्खलामा हामी तपाईलाई हार्दिक स्वागत गर्दछौँ। कम्युनिटी क्वेस्टमा हामी नेपाली अमेरिकन समुदायसँग सरोकार राख्ने विविध विषयहरूमा विषय विज्ञ तथा जानकार व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। आजको श्रृङ्खलामा पनि हामी त्यस्तै एउटा महत्त्वपूर्ण विषय र एकजना अतिथिलाई लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम निर्माण टिमको साथमा म मत्स्य गुरुङ। अमेरिकामा भर्खरै सम्पन्न राष्ट्रपति निर्वाचनमा रिपब्लिकन पार्टीका उम्मेद्वार पूर्व राष्ट्रपति डोनाल्ड जे ट्रम्प निर्वाचित हुनुभएको छ। दुवै सदनमा मात्र होइन, लोकप्रिय मतमा समेत आश्चर्यजनक पकड जमाउन सफल पूर्व राष्ट्रपति ट्रम्पले आगामी जनवरी 20बाट अमेरिकाको 47औं राष्ट्रपतिको रूपमा पदभार सम्हाल्दै हुनुहुन्छ। मागा अर्थात् मेक अमेरिका ग्रेट अगेनको नारा दिएर चुनावी छलाङ मार्नुभएका ट्रम्पको आगामी शासन कस्तो हुने होला भन्ने विषयमा यति बेला विश्वभर चर्चा भइरहेको छ। विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको छ। खास गरी ट्रम्पको कठोर आप्रवासी नीति, अमेरिका फर्स्टको नारा र वर्तमान विश्व घटना परिघटनाप्रति आक्रामक धारणालाई लिएर यति बेला राष्ट्रपति ट्रम्पको आगामी कार्यकाल कस्तो रहला भन्नेमा सर्वत्र चासो र प्रतीक्षाको विषय बनिरहेको छ। यिनै चासोका विषयहरूमा केन्द्रित रहेर कुराकानीका लागि आज हामीसँग अतिथि हुनुहुन्छ अमेरिकी राजनीतिसँगै विश्व राजनीतिका विश्लेषक प्राध्यापक डाक्टर महेन्द्र लावती। अमेरिकाको वेस्टर्न मिचिगन युनिभर्सिटीमा लामो समय प्राध्यापन गर्नुभएका प्राध्यापक डाक्टर लावती अन्तर्राष्ट्रिय राजनीति र विकास, समावेशी लोकतन्त्र, आदिवासी पहिचानको राजनीति जस्ता विषयहरूमा दक्षिण एसियाली क्षेत्रकै विद्वत व्यक्तित्वका रूपमा चिनिनुहुन्छ। पछिल्लो समय उहाँ पहिचानवादी मोर्चाको संयोजकको रूपमा पनि काम गर्दै आउनुभएको छ। आउनुहोस्, उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। नमस्कार, कम्युनिटी क्वेस्टमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद निम्तोको लागि।
आज हामी अलिकति आप्रवासन नीतिको बारेमा सुरुमा छलफल गर्छौँ। सुरुमा यहाँलाई धन्यवाद। फेरि पनि मैले अघि पृष्ठभूमिमा भने जस्तै अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको विजय र ट्रम्पको भावी शासनको बारेमा सर्वत्र चर्चा र चासो भइरहेको छ। यो निर्वाचन परिणाम र ट्रम्पको विजयको बारेमा तपाईँको चाहिँ टिप्पणी के छ?
कुनै पनि आम निर्वाचन हामी पोलिटिकल साइन्टिस्टहरू चाहिँ इन्स्टिट्युसनलाइज अनसर्टेनिटी भन्छौँ, जे पनि हुनसक्छ होइन। अब दुवै प्रत्याशी साइडले चाहिँ जित्छौँ भन्छन्, जित्ने आश पनि गरेका हुन्छन्, तर एउटाले मात्र जित्न सम्भव हुन्छ। अब 10 जना लडिरहेछन्, दसैँजनाले जित्छौँ भन्ने पनि हुन्छन् होइन। त्यसले गर्दा हामी पोलिटिकल साइन्टिस्टहरू धेरै आश्चर्यचकित चाहिँ हुँदैनौँ। तर अब यसले चाहिँ डेफिनेटली के चाहिँ गर्छन् ट्रम्पको चुनावले चाहिँ, र विशेष गरी तपाईँले अघि भन्नुभएको जस्तै ट्रम्प आफूले मात्र जितेन, तल्लो हाउस र सिनेट पनि जित्यो। दुइटै हाउस अहिले रिपब्लिकनहरूको बहुमतमा छ। त्यति मात्र होइन, सुप्रिम कोर्ट पनि रिपब्लिकनहरूकै बहुमतमा छ। त्यसले गर्दाखेरि अहिले ट्रम्पलाई अन्य राष्ट्रपतिहरूभन्दा आफ्नो नीतिहरू ल्याउन चाहिँ केही हदसम्म अरूको दाँजोमा धेरै सहज त हुन्छ। तर त्यसो भन्दा भन्दै पनि ट्रम्पले जे चाहे त्यही हुन्छ भन्ने पनि छैन, किनभने उनले आफूले नियुक्ति गरेको म्याट गेज एटर्नी जनरलको लागि उनीले छोड्नु पर्यो, किनभने रिपब्लिकनहरूले पनि सबै कुरोमा ट्रम्पलाई सपोर्ट गर्दैनन् होइन। त्यसले गर्दाखेरि चाहिँ अब सहज त अरू राष्ट्रपतिभन्दा धेरै सहज छ उनलाई, तर पनि रिपब्लिकनहरूले सबै सपोर्ट नगर्ने। र त्यसबाहेक अमेरिकाको राष्ट्रपति प्रणालीबारे के भन्छ भने यसको पावर चाहिँ पावर अफ पर्सुएसन रे। दुइटै हाउसलाई फकाउनु सक्यो, पर्सुएड गर्नु सक्यो, अनि पब्लिक ओपिनियनलाई पनि पर्सुएड गर्नु सक्यो भने चाहिँ उसले धेरै गर्न सक्छ अरे। अब ट्रम्पको सिलसिलामा चाहिँ पब्लिक ओपिनियन धेरै डिभाइडेड छ, त्यसले गर्दा त्यो पब्लिक ओपिनियनले केही ब्रेक चाहिँ लाउन सक्छ।
डोनाल्ड ट्रम्पले इलेक्सनको बेला नै यो historic मास डिपोर्टेसन, border wall, यातायातमा प्रतिबन्ध लगाउने लगायतका कडा आप्रवासी नीति चुनावी मुद्दा बनाए होइन। यसले अमेरिकामा बसोबास गरिरहेका कतिपय आप्रवासी समुदायलाई सामाजिक र आर्थिक रूपमा कसरी असर गर्छ? यो परिणामले चाहिँ यो आप्रवासीहरूलाई फाइदा गर्छ कि बेफाइदा गर्छ?
पहिलो कुरो त डोनाल्ड ट्रम्पले अप्रवासी सम्बन्धी पहिलो र उनी इलेक्टेड हुनुभन्दा अगाडि पनि यस्तै थुप्रै नाराहरू लगाएका थिए। उसले सबै बोर्डर वाल लगाउँछु, मेक्सिकोलाई तिराउँछु भनेर भनेका थिए, त्यो खासै गर्न सकेनन् होइन। अहिले पनि उसले जति जुन चाहिँ अप्रवासी जुन चाहिँ ठुलो सङ्ख्यालाई निकाल्छु भनेर भनिरहेका छन्, जसको डकुमेन्ट छैन, त्यो निकालेर त्यो म निकाल्छु तिमीहरू निस्केर जा भन्दैमा सबै हुर्र फर्केर जाने होइनन्। ती मान्छेहरू कहाँ बस्छन् भन्ने थाहा पाउनु पर्यो, उनीहरूलाई निकाल्न भए पक्रिनु पर्यो होइन। पक्रेर केही वर्ष, अब केही समय, 2 दिन 4 दिन 2 महिना कहीँ राख्नु पर्यो, त्यसपछि टिकट काटेर पठाउनु पर्यो। त्यसको लागि ठुलो रिसोर्स चाहिन्छ क्या, ह्युमन रिसोर्स र एकदम फाइनेन्सियल रिसोर्स। त्यो चाहिँ कङ्ग्रेसले पास गर्दैन भने कङ्ग्रेस किन यहाँ त अमेरिकाको राष्ट्रपति प्रणालीले राष्ट्रपतिले जे पाए त्यो बजेट त खर्च गर्न पाउँदैन, दुवै सदनले चाहिँ पास गरेर यो विषयको लागि यति बजेट छ है भनेर दियो भने उसले खर्च गर्नु पाउँछ। अब जुनसुकै धनी देश होस् गरिब देश होस् बजेट सीमित हुन्छ, सबै विभिन्न क्षेत्रमा एलोकेट गरिसकेको हुन्छ, खेलाउने बजेट थोरै मात्र हुन्छ क्या, जो चाहिँ यता हाल्छु उता हाल्छु त्यता हाल्छु भन्ने कुरो। त्यसले गर्दा मलाई चाहिँ यो ट्रम्पको चुनावी नारा हो, मान्छेलाई एक प्रकारको मान्छेलाई भोटर्सहरूलाई आकर्षण गर्नको लागि उनले त्यसको प्रयोग गरे, त्यो केही प्रभावकारी पनि भयो। तर इम्प्लिमेन्ट गर्ने सवालमा चाहिँ इम्प्लिमेन्टको धेरै च्यालेन्जहरू छ होइन। निश्चित रूपले उनको पोलिसीले अहिले नै कतिपय अब अप्रवासीहरूलाई चिन्तित तुल्याएको होला, त्यस किसिमको असर पर्छ। उसले देखाउनकै लागि भए पनि धेर थोर केही मान्छेलाई उसले निकाला गर्छ, अब त्यो जो जो त्यो कारवाहीमा परे उहाँहरूलाई असर पर्छ होइन। त्यस किसिमको असरहरू त डेफिनेटली पर्छ। तर अब यो अप्रवासीको इस्यु भनेको अमेरिकाले म अप्रवासी रोक्छु भनेर रोक्न सकिने चाहिँ कुरो चाहिँ होइन। किनभने दुई तिनवटा कुरोहरू छ। एउटा इकोनोमिकको धेरै कुरो हुन्छ, अप्रवासीले कति कन्ट्रिब्युट गरेका छन् भन्नाले, र त्योभन्दा ठुलो कुरो चाहिँ के भने अहिले विशेष गरी पश्चिमा देश र विकसित देशहरूको चुनौती भनेको चाहिँ मान्छेहरू लामो आयु बाँच्छन् होइन, औषधि उपचारको व्यवस्थापनले गर्दाखेरि, मेडिकल टेक्नोलोजीले गर्दाखेरि। अर्कोतिर आफ्नो जनसङ्ख्याले थोरै मात्र बच्चा जन्माउँछन्। त्यसले गर्दा त्यो जो सोसल सेक्युरिटी पाएको 65-66 वर्षदेखि 80, 90, 100 वर्षसम्म बाँच्नेहरूको जनसङ्ख्या धेरै बढिरहेको छ क्या, तर कम बच्चा पाउने भन्नु हुनाले काम गर्ने मान्छेहरू थोरै छन्। त्यो थोरैले त्यो बढ्दो सोसल सेक्युरिटी पाउने जनसङ्ख्यालाई उनीहरूले थेग्न सक्दैनन्। त्यसले गर्दा अमेरिकाले त पहिलादेखि नै अप्रवासीहरू ल्याइरहेको छ होइन। अब हुँदा हुँदा पहिला अप्रवासी नीति साँघुरो हुने जापान जस्तो कतिपय युरोपियन देशहरूले पनि अप्रवासीहरूको लागि ढोका खोल्न बाध्य भएका छन् क्या। त्यसले गर्दाखेरि यो अमेरिकामा अप्रवासी रोकिनेवाला छैन। यो पहिलो त अप्रवासीहरूकै देश हो होइन, ठुलो मात्रामा जनसङ्ख्या अप्रवासीहरूकै धेरै ठुलो। त्यसले गर्दा अहिलेको उनीहरूको समाजको अवस्थाले गर्दाखेरि पनि यो रोकिने अवस्था छैन। ट्रम्पहरूको भनाइ पनि अप्रवासी रोक्छु भनेको त होइन नि, खालि गैर कानुनी अप्रवासी रोक्छु भन्नु मात्र खोजेको हो।
भनेपछि यो नीतिले यो अमेरिकामा बिना कागजात बसोबास गरिरहेका आप्रवासीहरूलाई पनि यो बृहत्तर हिसाबमा चाहिँ खासै असर देख्नुहुन्न यहाँ?
इमिडिएटली खासै असर पर्नु पनि सक्छ, अब पर्दैन चाहिँ भनेर ग्यारेन्टी गर्नु सकिँदैन होइन। तर मैले देखेको चुनौती चाहिँ जुन चाहिँ रिसोर्सेसहरू चाहिन्छ, ह्युमन रिसोर्स र मनी फाइनेन्सियल रिसोर्स, त्यो चाहिँ अब कहीँदेखि त जुटाउनु पर्यो नि त। त्यो कङ्ग्रेसले जुटाइदिन्छ कि जुटाइदिएन भने मेरो विचारमा त्यो जति ट्रम्पले भनेको त्यो लेभलमा त लगभग असम्भव नै हो।
यसो भनिरहँदा चाहिँ यो मास डिपोर्टेसनको कुरा जुन उठाउनु भएको छ ट्रम्पले होइन, यो आप्रवासीहरूको श्रम शक्तिमा नै निर्भर छ भनौँ न, यो कृषि, यो निर्माण, यो सेवा लगायतका क्षेत्रहरू चाहिँ होइन। भनेपछि यसले चाहिँ अमेरिकी उद्योगलाई कस्तो असर गर्ला? तपाईँ यसको असरलाई कसरी आकलन गर्नुहुन्छ?
यसमा डेफिनेटली पहिलो ट्रम्पको उसमा पनि जस्तो विभिन्न जस्तो विशेष गरी फार्मिङ, कन्स्ट्रक्सन, यो रेस्टुरेन्टहरू आदि इत्यादिको, यो होटल व्यवसाय आदि इत्यादिमा चाहिँ यो अप्रवासीहरूको ठुलो भूमिका छ। किनभने गोराहरूले वा यहाँको वासीहरूले त्यसमा काम गर्न र वा लामो समयसम्म काम गर्न चाहँदैनन् होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो प्रेसर चाहिँ अब ट्रम्पलाई अप्रवासीले होइन, ठुल्ठुलो कर्पोरेट सेक्टर, इकोनोमिक सेक्टरहरूबाट आउँछ क्या, हामीलाई यी मान्छे चाहिन्छ भनेर। ट्रम्पको पहिलो टर्ममा पनि यही कर्पोरेट सेक्टरबाट चाहिँ उनलाई प्रेसर आएको थियो, होइन यी मान्छे त हामीलाई चाहिन्छ। फार्मिङ लबीबाट आउँछ होला होइन, रेस्टुरेन्टहरूको लबीहरूबाट आउँछ होला, त्यस्तै अरू अरू लबीबाट उनीहरू आउँछ कि। किन ती बेगर त त्यो क्षेत्रमा कि त वेज बढाउनु पर्यो, होइन? वेज बढाएपछि अब फाइदा कम हुन्छ, होइन, त्यो कर्पोरेट सेक्टरलाई। त्यसले गर्दा त्यो कर्पोरेट सेक्टरको फाइदा इकोनोमीलाई अप्ठ्यारो आदि इत्यादिले गर्दा त्यो सेक्टरबाट पनि ट्रम्पलाई चाहिँ प्रेसर चाहिँ आउँछ।
भनेपछि ट्रम्पले यो जुन आप्रवासीको मुद्दा उठाइरहँदाखेरि नै भनेको छ कि यदि कसैले सहयोग गरेन भने चाहिँ अथवा सरकारबाट चाहिँ मैले सहयोग पाएन भने चाहिँ यो मेक्सिको र क्यानाडाबाट चाहिँ आउने सामग्रीहरूमा चाहिँ 25% कर लगाउँछु भनेर भनिसकेको छ नि त। यसमा चाहिँ तपाईँको टिप्पणी के छ?
कर लगाउने नारा चाहिँ पपुलिस्ट नारा हो। संसारमा यो पहिला के अरे इम्पोर्ट सब्सटिट्युसन इन्डस्ट्रियलाइजेसन भनेर 60, 70, 80को दशकतिर प्रायः सबै देश, धेरै देशहरूले गरेका थिए क्या, दक्षिण अमेरिकामा, एसियामा, अफ्रिकामा। त्यो नीतिले काम गरेन, होइन? अमेरिकामा पनि यो बढी इम्पोर्ट लाउने कुरो क्यानाडा, मेक्सिको, चाइना आदि इत्यादिलाई इम्पोर्ट लाउने भन्छ। के मात्रामा इम्पोर्ट त अहिले पनि लगाइसकेको छ चाइनाको सामानहरू, होइन? त्यो इम्पोर्ट लगाउँदाखेरि बेफाइदा चाहिँ अमेरिकालाई दुई तिन किसिमले हुन्छ। र ट्रम्पलाई विशेष गरी ट्रम्पलाई हान्छ क्या त्यसले, किन यहाँ त महँगी बढ्छ नि त, किनभने यहाँ त धेरै सामानहरू, बेसिक निड्सका सामानहरू त बाहिरदेखि आउँछ, त्यो बढिसकेपछि अहिले अब कमला ह्यारिस एउटा हार्नुमा इन्फ्लेसनको पनि रोल भन्छ, महँगीको पनि रोल, ट्रम्पलाई पनि त्यो प्रेसर आउँछ।
इम्पोर्ट गर्ने हो।
त्यसले गर्दाखेरि मेरो विचारमा ट्रम्पले त्यो थेग्न चाहिँ सक्दैन, किनभने त्यो प्रेसर कोबाट आउँछ? सर्वसाधारणबाट आउँछ। र ट्रम्पलाई यसपालि सर्वसाधारण गोराहरूले पनि धेरै मत दिएका छन्, होइन? त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो उसले लगाउनु सुरु गर्न सक्छ, तर उसले त्यो पछि चाहिँ उसले चाहिँ फल ब्याक चाहिँ गर्छ। र एउटा सम्भावना त उसले त्यो लेभलमा नलगाउनु पनि सक्छ। एक दुईवटा कुरोमा चाहिँ लगाएँ भनेर उसले त्यो बोलिहालेको छ, मैले भनेको कुरा गरेँ भनेर एक दुईवटा कुरोमा लगाउनु सक्छ। तर त्यसमा पनि म साह्रै साह्रै सम्भावना चाहिँ अलिक कमै देख्छु, जुनले उसले बृहत्तरतर्फ लाउँछु भनेको छ त्यो लगाउनुमा चाहिँ।
भनेपछि इम्प्लिकेसनमा चाहिँ समस्या देख्नुहुन्छ?
पर्छ, राजनीतिक समस्या पनि पर्छ, इकोनोमिक समस्या पनि पर्छ। राजनीतिक समस्या इन्फ्लेसनबाट आउँछ, इन्फ्लेसनबाट जनताहरू मास ओपिनियनहरू ट्रम्पको अगेन्स्टमा जान्छ, त्यो ऊ चाहँदैन, होइन? त्यसले गर्दाखेरि त्यसले पनि रोक्छ। अनि इकोनोमिकली त अब यो अर्थतन्त्रमा भन्छ कम्पिटिसन भएन भने बिस्तारै बिस्तारै इनोभेसनहरू चाहिँ हराउँदै जान्छ, त्यसले गर्दाखेरि त्यो लङ टर्म असरहरू पर्छ भन्छ।
अब ट्रम्पको यो आप्रवासी नीतिकै कुरा गर्दाखेरि चाहिँ ट्रम्पले यो Deferred Action for Childhood Arrivals, यो डाका र यो टेम्पोररी प्रोटेक्टेड स्ट्याटस TPS अन्त्य गर्ने भनेको छ होइन, पहिले नै यो चुनावी अभियानकै क्रममा। यसले कागजात नभएका ती समुदाय जसलाई ड्रिमर्स पनि भनिन्छ, उनीहरूका समर्थकहरूलाई चाहिँ कस्तो असर गर्ला? तपाईँको आकलन के छ? तपाईँ कसरी हेर्नुहुन्छ यसलाई?
अब उनीहरूको समर्थकहरूलाई निश्चय पनि अहिले निकै निराशा छाएको छ, होइन? त्यो स्वाभाविक पनि हो। तर अब त्यो निराशा छाएको समुदायले वा समर्थकहरूले चाहिँ कसरी एक्सन गर्छन्, अब उहाँहरूलाई यो पोलिटिकल अर्गनाइजेसन मोबिलाइजेसन गर्ने अपर्च्युनिटीको रूपमा उहाँले लिन सक्नुहुन्छ कि हुँदैन, होइन? त्यसरी लिएको खण्डमा चाहिँ अब अमेरिकामा त दुई दुई वर्षमा चुनाव हुन्छ, अब 2 वर्षपछिको चुनावमा अर्कै असर पार्न सक्छन्, होइन? त्यसले गर्दाखेरि निश्चित रूपमा अब मेरो विचारमा नैराश्यता छाएको छ, तर अब त्यसलाई कसरी लिने, कहिले कहिले त यस्तै नैराश्यताले चाहिँ शक्ति दिन्छ क्या, आफू अर्गनाइज हुनु पर्यो, मोबिलाइज हुनु पर्यो, अनि त्यसपछिको आउने 2 वर्षमा असर पार्नु पर्यो।
अब यो नैराश्यताको कुरा गरिरहँदाखेरि चाहिँ यो ट्रम्पले लिएको नीतिले आप्रवासी समुदायलाई अब तपाईँ के देख्नुहुन्छ, सक्रिय बनाउँछ अथवा यसले चाहिँ एउटा ठुलो राजनीतिक गतिशीलता अथवा एक प्रकारको आन्दोलन खडा गर्छ, तपाईँलाई के लाग्छ?
यसमा त्यो अब यसै भन्नु त सकिन्न, तर यो अवसर चाहिँ दिन्छ। त्यो अवसर चाहिँ अब म अमेरिकन पोलिटिक्सको छिद्र रूपले अध्ययन गर्ने मान्छे होइन, होइन? त्यसले गर्दा मलाई डिटेलमा थाहा छैन। तर अब बारम्बार यस्ता अवसरहरू आउँदाखेरि अर्गनाइजेसन मोबिलाइजेसनहरू भएका छन्, त्यसले गर्दा मोबिलाइज हुने, अर्गनाइज हुने सम्भावनाहरू चाहिँ बढेर गएको छ। तर अब यो इलिगल अप्रवासीहरूको हकमा चाहिँ उनीहरू आफैले मतदान गर्न नसक्ने हुनाले उनीहरूसँग त्यो स्ट्रेन्थ चाहिँ कम छ, होइन? त्यसले गर्दा उनीहरूको सफल अब समर्थकहरू कति मोबिलाइज हुन्छन्, होइन, त्यसमा भर पर्ने हुन्छ। तर अब मेरो विचारमा जब पोलिसीहरू कसैलाई हर्ट गर्छ र विशेष गरी दह्रोसँग हर्ट गर्छ, त्यतिखेर त्यो मोबिलाइजेसनको अवसरहरू चाहिँ बढी मात्रामा पैदा हुन्छ।
अब यो अलिकति आन्तरिक राजनीतिमा पनि प्रवेश गरौँ होइन, यो आप्रवासी समुदायलाई नै जोडेर यो धेरै आप्रवासी समुदायहरूले चाहिँ हामी सिटिजन भइसक्यौँ, अब हामीलाई केही हुँदैन भनेर चाहिँ डोनाल्ड ट्रम्पलाई सपोर्ट गरेर भोट पनि दिनुभयो उहाँहरूले होइन। उहाँहरूको बुझाइ चाहिँ यो अल्पकालीन हो अथवा दीर्घकालीन रूपमा ठिक हो भनेर तपाईँ कसरी व्याख्या गर्नुहुन्छ?
यो कस्तो हुँदो रहेछ भने मान्छेलाई अब नराम्रो शब्दमा भन्ने हो भने स्वार्थी भनेर भनिन्छ होइन, अब राम्रो शब्दमा भन्ने मान्छेहरू चाहिँ ऱ्यासनल एक्टर भनेर भन्छन् क्या। हामी पोलिटिकल साइन्समा, इकोनोमीमा मान्छेले आफ्नो इन्ट्रेस्ट अनुसार काम गर्छ। अब त्यो नागरिकता भइसकेको मान्छेहरूले के बुझ्यो होला भने अब हामी त छिर्यौँ, अरूलाई किन छिर्न दिने होइन भन्ने, त्यो पनि फाइदा चाहिँ होइन होइन। उनीहरूलाई लङ टर्म फाइदा चाहिँ उहाँहरूले बुझेर आफ्नो बुझाइ त हो, तर उहाँहरूको त्यो यदि बुझाइ हो भने पनि कतिपय मान्छेहरूको त्यो अब दुःखद भनौँ वा अनफर्चुनेट भनौँ, आफूले नपाइन्जेलसम्म माग्ने, आफू पाएपछि अनि अरूलाई चाहिँ अरू आयो भने मेरो पनि भाग खोसिदिन्छ कि भन्ने त्यो ऱ्यासनली उनीहरूले छोटो हिसाबले मलाई के फाइदा हुन्छ, मलाई के फाइदा हुन्छ त्यसरी हेर्छन्। अब त्यसले चाहिँ के गर्छ भन्छ भने चाहिँ यो ऱ्यासनल एक्टरहरूले मान्छेले आफ्नो मात्र स्वार्थ हेऱ्यो भने चाहिँ कम्युनिटीलाई चाहिँ बेफाइदा हुन्छ भनेर भन्छ क्या कहिले कहिले। त्यसले गर्दा अब अहिले चाहिँ आएर अब त्यो भएको पनि हुनसक्छ।
अमेरिकामा आप्रवासीहरूको आवश्यकता चाहिँ फरक खालको छ होइन। अब जस्तो यहाँ निर्माणको काममा, सेवाको काममा अब आप्रवासीहरूले नै त्यो कुरा क्षेत्रहरूलाई चाहिँ समेटिरहेको छ भनौँ न, उहाँहरूले चाहिँ त्यो क्षेत्रलाई सेवा दिइरहेको छ। जस्तो न्युयोर्क सिटीको ज्याक्सन हाइटलाई नै उदाहरणको रूपमा लिने हो भने चाहिँ साउथ एसियन आप्रवासीहरूको बाक्लो उपस्थिति देखिन्छ र यहाँनिर चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा सार्वजनिक यातायात सहज हुनु पनि एउटा कारण हो होइन। नेपालीकै कुरा गर्ने हो भने चाहिँ तपाईँले ज्याक्सन हाइटमा मोमोदेखि गुन्द्रुक, ढिँडो सबै कुरा खानेकुराहरू पाइन्छ। त्यस्तै गरी त्यसको पकाउने आइटमहरू पनि सबै पाइन्छ होइन। यहाँ आप्रवासी मतदाता बढी भएकै कारण उनीहरूले चाहिँ आफ्नो कुरा सुन्ने आप्रवासी जनप्रतिनिधि फेडरल, स्टेट र सिटी लेभलमा जिताएका पनि छन् होइन। तर पछिल्लो समय 2022मा चाहिँ यो रिम्यापिङ नाममा चाहिँ आप्रवासी मतदाता अल्पमतमा पर्ने गरी निर्वाचन क्षेत्र विभाजन गर्न खोजियो। त्यसको घोर विरोध भएपछि चाहिँ यो रिम्यापिङ चाहिँ केही संशोधन गरेर पारित गरियो। मेरो प्रश्न के हो भनेदेखि अब ट्रम्पको इमिग्रेसन पोलिसीले अमेरिकाको राजनीतिक परिदृश्य, खास गरी आप्रवासी बाहुल्य भएका राज्य र सिटीमा चाहिँ कसरी परिवर्तन गर्छ?
अब ट्रम्पको आप्रवासी नीति भन्दा पनि तपाईँले जुन चाहिँ त्यो जेरीम्यान्डरिङको कुरा गर्नुभयो, त्यो म्यापिङ रिम्यापिङ गर्ने, अमेरिकामा चाहिँ 10-10 वर्षमा हो क्यारे त्यो स्टेटले गर्न पाउँछ होइन, त्यो अधिकार छ। अब त्यसमा चाहिँ कहिले कहिले तपाईँले भने जस्तै एकदम फटाइ गर्छन् क्या, यो जो चाहिँ सत्तामा छ उसले जित्ने किसिमको चाहिँ कन्स्टिट्युएन्सीहरू बनाउँछन् होइन। त्यो अहिले पनि अमेरिकाको विभिन्न राज्यहरूमा छ, विभिन्न अब त्यो अप्रवासीको इस्युलाई होस् वा अब विशेष गरी अश्वेत वा कालाहरू भएको ठाउँमा चाहिँ उनीहरूले त्यो विभिन्न तरिकाले चाहिँ त्यो भोटहरूलाई कि त डिभाइड गरिदिने होइन, मूल्यहीन बनाइदिने, कि त अलग्याउने, आफू जित्ने, आफ्नो पार्टीले जित्ने सुनिश्चित गर्ने, त्यस्ता चाहिँ अमेरिकामा भइरहन्छ, गरेका छन्। अब त्यो अप्रवासीको उसले पनि मेरो विचारमा तपाईँले भन्नुभयो न्युयोर्कमा पनि त्यस्तो गरे, तर अब न्युयोर्कमा चाहिँ मेरो विचारमा चाहिँ अब रिपब्लिकनहरूले गर्नु नसक्नुपर्ने हो, किनभने न्युयोर्कमा त अब डेमोक्रेटिकहरूको पहिलादेखि लामो ऊ छ। यस्तो काममा चाहिँ बढी मात्रामा रिपब्लिकनहरूले आफूले जितेको जस्तो टेक्सासहरू भयो होइन, त्यस्तो प्रदेशहरूमा चाहिँ बढी मात्रामा चाहिँ गरेका छन्।
अब यो चुनावी अभियानलाई नै जोड्दाखेरि चाहिँ यो अभियानकै क्रममा ट्रम्पले चाहिँ आप्रवासीहरू बिरालो खान्छन्, आप्रवासीहरू घरपालुवा जनावर पनि खान्छन् भन्ने जस्ता यो एउटा झुटा र उत्तेजक भाषणहरू पनि गरेको थियो होइन। तपाईँले पनि सुन्नुभयो नै होला। यो आप्रवासीहरू चाहिँ मेन्टल यो असाइलमबाट आएका हुन्छन्, उनीहरूको मेन्टल स्ट्याटस चाहिँ ठिक हुँदैनन् भनेर उनीहरूलाई चाहिँ एउटा अपराधी हुन् भनेर पनि कतिपय भाषणहरूमा चाहिँ उहाँले बताएको थियो होइन। यो उनले चाहिँ यो 15देखि 20 मिलियन आप्रवासी रिपोर्ट गर्छु भनेर पनि एउटा घोषणा गर्यो र त्यही एउटा मुद्दा उठाएको हुनाले पनि एउटा चुनाव जिते। अर्थात् यो चुनावले चाहिँ आप्रवासीहरू कुकुर बिरालो खान्छन्, अपराधी हुन् भन्ने कुरा र अमेरिका बस्न योग्य छैनन् भन्ने न्यारेटिभ चाहिँ एक खालले स्थापित नै गर्यो होइन। यो न्यारेटिभले चाहिँ यो अमेरिकी समाजलाई we versus देममा विभाजन गर्यो। यो विभाजनले चाहिँ अमेरिकी सामाजिक सद्भाव, राजनीति, अर्थतन्त्रमा चाहिँ कस्तो असर देख्नुहुन्छ यहाँ?
अब म सबभन्दा पहिला चाहिँ अब के भयो, तपाईँले पनि इन्डिकेट गर्नुभयो, ट्रम्पले त्यो कुरा उठायो होइन, अब कुकुर खान्छन् बिरालो खान्छन् भन्ने। र सबभन्दा अमेरिकाको लागि दुःखद खबर चाहिँ त्यो पत्याउने यहाँ ठुलो जनमानस छ होइन, त्यस्तो कुरो पनि पत्याउँछ भनेर पत्याएर त्यसअनुसार चाहिँ मत दिने ठुलो जनमानस पनि छ। अब सरस्वती हामी त्यसलाई धिक्कार्न सक्छौँ, तर अब त्यो किन चाहिँ एक किसिमको जनमानसले चाहिँ त्यस्ता ओरन्ठ्यौले कुरोहरू पनि पत्याउँछन् भन्ने कुरोहरू पनि मेरो विचारमा सोच्नु चाहिँ पर्छ जस्तो लाग्छ। र यो अप्रवासीसँग पनि इन्डाइरेक्टली रिलेटेड छ। त्यो चाहिँ मलाई चाहिँ के जस्तो लाग्छ भने, र केही अब विज्ञहरूले पनि त्यो यसको बारे कुरा गरेका छन्। अब अहिले विशेष गरी पछिल्लो 2-3 दशकमा चाहिँ अमेरिकामा यो गरिबीको त्यो खाडलहरू व्यापक बन्दैछ। धनी असाध्य धनी हुने, मिनिमम वेजहरू नघट्ने, फ्याक्ट्रीहरू साना टाउनहरूतिर क्लोज डाउन हुने, त्यसले गर्दाखेरि चाहिँ अब सर्वसाधारणमा चाहिँ एक किसिमको मान्छेहरू धनी पैसा कमाएको कमाइ छन्। अब एलन मस्कदेखि लिएर बिल गेट्सदेखि लिएर होइन जुकरबर्गहरूले पैसा कमाएको कमाइ छन्। अर्कोतिर भोलि म के खाउँ, पर्सि के खाउँ, म जागिर पाउँछु कि पाउँदिनँ, म काम पाउँछु कि पाउँदिनँ भनेर त्यो तर्सिने मान्छेहरू धेरै छन्। किनभने यहाँको राज्यले धनीलाई ट्याक्स गरेर सर्वसाधारणलाई विशेष व्यवस्थाहरू अन्य जुन चाहिँ औद्योगिक देशहरूमा गरेको छ त्यो अमेरिकामा एकदम कमजोर छ होइन। त्यसो भएपछि त्यो जनमानसमा चाहिँ एकदम अनसर्टेन्टी छ क्या, उनीहरूमा पिर छ होइन, अनसर्टेन्टी छ, भोलि मलाई के हुन्छ, मेरो बालबच्चालाई के हुन्छ भनेपछि। अनि त्यो अनसर्टेन्टीलाई चाहिँ डेमोक्रेटिकहरूले एड्रेस गर्नु पर्थ्यो, किनभने उनीहरू गरिबको पार्टी, वर्किङ क्लासको पार्टी भन्छन्, तर डेमोक्रेटहरूले पनि एड्रेस गर्न सकेनन्, गरेनन् होइन। अनि त्यसपछि त्यसको फाइदा चाहिँ ट्रम्पले लियो। अनि त्यो उनीहरूको असन्तुष्टि, उनीहरूको डर, उनीहरूको त्रास, उनीहरूको अनसर्टन्टीलाई चाहिँ अब कसैलाई त दोष लगाइदिनु पर्यो नि। साँच्चैको दोष कारण एउटा कारणले भएको हो, तर सजिलोसँग दोष लाउनु सजिलो अप्रवासी, तपाईँ आफूभन्दा फरक देखिने मान्छे होइन, विदेशी भन्ने मान्छे आदि इत्यादिलाई चाहिँ दोष लगाउनु सजिलो हुन्छ क्या जेको कुरो पनि। ट्रम्पमा चाहिँ त्यो राजनीतिक एउटा अब इन्ट्युसन भनौँ, फट्याइ भनौँ, त्यो देखिन्छ क्या। उसले के गर्दाखेरि चाहिँ मान्छेको आकर्षण तान्छु, मान्छेको सपोर्ट गर्छ र त्यसले गर्दा उसले त्यो त्यस्तो कुरोहरू गर्यो र त्यो पत्याउने एउटा जनमानस छ अमेरिकामा। र त्यो जनमानस किन उत्पादन भयो भन्दा यहाँको आर्थिक राजनीतिक चुनौतीहरूले, समस्याहरूले जुनको सम्बोधन गरिएन भने ट्रम्प जस्ताका त्यस्ता विभिन्न नाराहरू लाउने कुराहरू गर्ने र त्यसको कुरा सुन्ने जनमानस चाहिँ रहिरहन्छ।
अब यो तपाईँको विचारमा चाहिँ यो आप्रवासीप्रति यो जुन नरम एउटा भनेर एउटा स्याङ्चुरी सिटी र यो स्टेटले ट्रम्पको आप्रवासी नीति र कार्यक्रम प्रतिरोध गर्ला कि नगर्ला? गर्छ भने कसरी गर्छ, यसको स्वरूप कस्तो होला?
अब त्यसमा त म यो अप्रवासी सम्बन्धी त्यो डिटेल हेर्ने म विज्ञ होइन होइन। तर अब अमेरिकामा चाहिँ के छ भने अब सङ्घीय सरकारले एउटा नीतिहरू बनाउँछ, कतिपय कुरोहरू चाहिँ अब प्रदेशको सरकारहरूले पनि बनाउँछन्। र अब अहिले नै जस्तो तपाईँको अप्रवासी सम्बन्धी टेक्सासको नीति बेग्लै छ, क्यालिफोर्नियाको नीति बेग्लै छ होइन, न्युयोर्कको नीतिहरू बेग्लै छ। हाम्रो अप्रवासीहरू किन चाहिँ बढी चाहिँ के अरे क्यालिफोर्निया र न्युयोर्कमा झुम्मिन्छन्? किनभने यहाँ अप्रवासीप्रतिको नीतिहरू नरम छ होइन, टेक्सास आदि इत्यादिको दाँजोमा। त्यसले गर्दाखेरि चाहिँ मेरो विचारमा राज्यले अमेरिका जस्तो सङ्घीय देशमा उसले चाहँदैमा सबैले त्यो गरिदिँदैन। जस्तो तपाईँ अप्रवासीको कुरा गर्नुहोस्, इन्भाइरोमेन्टको कुरा गर्नुहोस् होइन, ट्रम्प राष्ट्रपति हुँदा उसले इन्भाइरोमेन्टको बारे जतिसुकै नेगेटिभ रोलहरू खेले पनि यहाँको सिटीहरूले, यहाँको कतिपय काउन्टीहरूले, कतिपय राज्यहरूले चाहिँ प्रो के अरे इन्भाइरोमेन्टल पोलिसीहरू, नीतिहरू ल्याए, त्यसमा काम गरे होइन। त्यसले गर्दा ट्रम्पले भनेर भन्नु एउटा कुरो छ, त्यो नीति नै आफू केन्द्रमै सङ्घीयमै ल्याउनु पनि अर्को कुरो छ। र त्यसमाथि विशेष गरी प्रदेश र स्थानीय सरकारले त्यसलाई कसरी लिन्छ, किनभने नीति भनेको दुईटा कुरा छ, एउटा नीति बनाउने पनि रोल छ, अनि नीति बनाएपछि तपाईँले इन्फोर्स नगर्दै पनि भयो क्या। जस्तो प्रदेश सरकारको यो अप्रवासीप्रति ऊ सिम्पेथेटिक छ भने सङ्घीय सरकारले नीति ल्याउला, प्रदेशले इम्प्लिमेन्ट गरिदिँदैन वा सिटीले इम्प्लिमेन्ट गरिदिँदैन भनेपछि त त्यो कानुन त छ, नीति त छ, तर त्यो लागू हुँदैन। त्यो नीति त्यसरी पनि बनाइन्छ भनेर भनिन्छ कि लागू नगरेर पनि नीतिलाई चाहिँ काम नलाग्ने बनाइन्छ भनेर भनिन्छ।
अब यही ट्रम्पकै प्रस्तावित नीतिको कुरा गर्दा चाहिँ खास गरी यो आप्रवासीमाथि गरिने यो कारबाहीको कार्यक्रम यो सन्तुलनमा राख्न अमेरिकी न्यायपालिकाले चाहिँ कस्तो भूमिका खेल्ने देख्नुहुन्छ यहाँ? जस्तो अमेरिकाको यो न्यायपालिका पनि अब यो रिपब्लिकनहरूको नै पकड रहेको देखिसकेको छ होइन, अघि यहाँले पनि बताइसक्नु भएको छ। यो भूमिकालाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ, न्यायपालिकाको भूमिकालाई?
अब मलाई चाहिँ डेफिनेटली डेमोक्रेटहरूको अपोइन्टीहरू पनि न्यायपालिकामा बहुमत भइदिएको भए चाहिँ उनीहरूले केही मात्रामा बढी रोकथाम गर्थे होला, वा यदि कानुन सिद्ध भएन भने, संविधान सम्मत भएन भने उनीहरूले रोक्थे होला। तर अब संविधान पनि कसले इन्टरप्रेट गर्ने त्यसमा भर पर्छ। र अहिले चाहिँ मेरो विचारमा सर्वोच्चमा दुई तिहाई नै छ क्यारे रिपब्लिकनहरूको। त्यसले गर्दाखेरि चाहिँ अति त्यो संवैधानिक हक अधिकार, व्यक्तिगत स्वतन्त्रता आदि इत्यादिलाई नै मिच्यो भने चाहिँ सर्वोच्चले के रोक्न सक्छ, नत्र भने चाहिँ उनीहरूले त्यो कतिपय कुरोहरूमा इग्नोर गरिदिने, मुद्दा नलिदिने वा लम्ब्याइदिने वा रुल गर्नु पर्यो भने पनि अब ट्रम्पलाई अप्ठ्यारो नपार्ने तरिकाले रुल गर्ने वा कुनै कुनै कुरा मात्र सपोर्टै गर्ने तरिकाले पनि गर्छन्। त्यसले गर्दा विभिन्न सम्भावनाहरू छन्। तर अरूको बेलाभन्दा ट्रम्पलाई इभन कोर्टले पनि साह्रै व्यवधान चाहिँ नगर्ला जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँ यो अलिकति यो पछिल्लो प्र्याक्टिसहरूलाई हेर्दाखेरि चाहिँ ट्रम्पलाई अरू पहिलाको कार्यकालको तुलनामा यो कार्यकाल चाहिँ केही हदसम्म सहज छ भन्ने बुझाइ हो यहाँको?
उनलाई सहज छ, एउटा हिसाबले सहज छ होइन, किनभने मैले अघि पनि भने सर्वोच्च सुप्रिम कोर्टमा पनि बहुमत छ, दुईटै हाउसमा बहुमत ल्यायो। तर त्यसबाहेक उसको अब अर्को फ्याक्टर चाहिँ अब मैले भने अब अमेरिकामा पब्लिक ओपिनियनले म्याटर गर्छ होइन, र यहाँ चाहिँ दुई दुई वर्षमा चुनाव हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब उनलाई पहिलाको दाँजोमा केहीसम्म सहज हुन सक्छ, तर 2 वर्षमै त्यो सहजता फेरि रोकिनु पनि सक्छ, किनभने प्रायः जसो मिड टर्ममा फेरि त्यो एन्टी प्रेसिडेन्ट, गैर प्रेसिडेन्टभन्दा विपक्षीहरूले चाहिँ त्यसमा चाहिँ राम्रो गर्ने चाहिँ चलन चाहिँ छ मिड टर्म इलेक्सनमा चाहिँ।
अब अलिकति यो अमेरिकाको राजनीतिलाई यो विश्व राजनीतिसँग जोडेर हेर्दा चाहिँ अमेरिकालाई चाहिँ एउटा धेरै विश्लेषक र पर्यवेक्षकहरूले चाहिँ यो ट्रम्पको अमेरिका फर्स्ट भन्ने अलङ्कार चाहिँ यो अमेरिकालाई विश्वबाट अलग्याउने अथवा आइसोलेट अथवा पृथक गर्ने गर्छ भन्ने तर्क पनि गरेको सुन्छौँ हामी होइन। यो विश्व राजनीतिमा अमेरिका फर्स्ट भन्ने यो रेटोरिकले चाहिँ अमेरिकाको ग्लोबल लिडरसिपको हैसियतमा कस्तो असर पार्ने देख्नुहुन्छ यहाँ?
अब दुई तिनवटा पक्ष छ। एउटा पक्ष चाहिँ अब अहिले अझै पनि अमेरिका सैन्य बलमा अब हेजेमोन जस्तो सबभन्दा शक्तिशाली हो, तर अर्थतन्त्रमा संसार चाहिँ मल्टिपोलर सिचुएसनमा गयो भनेर भन्छन्। अहिले अमेरिकाको एकलौटी आधिपत्य छैन होइन, चाइना राइज गरिरहेको छ, युरोपियन युनियन छ, के अरे इन्डिया राइज गरिरहेछ, ब्राजिल दक्षिण अमेरिकासँग राइज गरिरहेछ। त्यसले गर्दाखेरि पहिला जस्तो इकोनोमिकली पनि स्ट्रङ, सैन्य बलमा पनि स्ट्रङ, अझ आजकल चाहिँ अब त्यो छैन। त्यसले गर्दा अमेरिकाको केही हदसम्म चाहिँ उसको आर्थिक शक्ति चाहिँ क्षय भइसकिसकेको छ। ऊ पनि एउटा मल्टिपोलर मध्ये एउटा चाहिँ एक्टर, इन्फ्लुएन्सर एक्टर हो, तर अब उसको त्यो पहिलाको जस्तो अब हेजेमोनी छैन इकोनोमीमा होइन, त्यो एउटा फ्याक्टर छ। र अब अमेरिका फर्स्ट भन्ने जुन चाहिँ नीति छ, मैले तपाईँ अघि पनि चस्च भने यो 70, 80, 60को दशकमा चाहिँ इम्पोर्ट सब्सटिट्युसन इन्डस्ट्रियलाइजेसन भन्ने चाहिँ नीति चाहिँ संसारभरि धेरै देशहरूमा ल्याइएको थियो। त्यसको भनाइ चाहिँ बेसिक ट्रम्पले भने जस्तै विदेशदेखि आउने सामानहरूलाई टारिफ लगाउने, आफूले आफ्नो के अरे मार्केटको लागि उत्पादन गर्ने अनि त्यसरी विकास हुने भन्ने हो। त्यो नीतिले प्राय सबै देशमा धेरै समस्याहरू ल्यायो, थोरै थोरै फाइदा पनि भयो होला, धेरै धेरै समस्या ल्यायो। त्यसले गर्दा अमेरिकाको यो आफू मात्र हेर्ने जुन चाहिँ नीति, एक यो ट्रम्पको रेटोरिक मात्र हो कुनै हदसम्म होइन, उसले सानोतिनो कुरोहरू त गर्ला, तर यो बढी उसले गर्न सक्दैन जस्तो मलाई लाग्छ। पहिलो कुरो चाहिँ जस्तो अब यो विभिन्न लडाइँहरूमा उसले जस्तो युक्रेनको लडाइँदेखि लिएर इजरायल गाजाको लडाइँहरूदेखि लिएर आदि इत्यादिमा त्यो हतियारहरू सप्लाई गर्ने रिपब्लिकनहरू नै छन् क्या बढी, रिपब्लिकनहरूसँग अफिलिएटेड वा रिपब्लिकनसँग पनि अफिलिएटेड भएका ठुल्ठुला कम्पनीहरू छन् होइन। उनीहरूलाई एकहोरो फाइदा हुने चिज चाहिँ उनीहरूले रोक्नु दिँदैन लबिङलाई होइन, पैसा दिन्छन्, ऊ गर्छन्, लबिङ गरेर हुनु दिँदैन। त्यसले गर्दा त्यसमा पनि कति गर्न सक्छ।
होइन। गर्न सफल भयो भने विशेष गरी इकोनोमीमा चाहिँ मेरो विचारमा लङ टर्ममा ट्रम्पलाई नभनौँ, अमेरिकालाई पनि बेफाइदा गर्छ त्यसले चाहिँ। र विशेष गरी मैले अघि तपाईँलाई इम्पोर्ट सब्सटिट्युसन इन्डस्ट्रियलाइजेसनको 60, 70, 80को दशकमा भने, अहिले त इकोनोमी झन् ग्लोबलाइज भएको छ क्या। त्यसले गर्दा अहिले त झन् एकदम त्यो सबै टाँसिएको ऊ भएको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले अमेरिकाले सबै आफू मात्र आफू भित्री हेर्ने, बाहिरसँग सम्पर्क नगर्ने एक सक्दैन, धेरै केही मात्रामा सानोतिनो कुरोमा गर्ला र सक्यो भने चाहिँ लङ टर्ममा अर्थतन्त्रको इन्टरनेसनल इकोनोमिक्सलाई इतिहासलाई हेर्ने हो भने अमेरिकालाई बढी चाहिँ घाटा हुन्छ। किनभने अमेरिकाले तारिफ लगाउँदा क्यानाडाले पनि तारिफ लगाइदिन्छ नि त, मेक्सिकोले पनि लगाइदिन्छ नि त, चाइनाले पनि लगाइदिन्छ नि त, उनीहरू त टुवा परेर त हेरेर बस्दैन। फेरि अमेरिकाको कतिपय त्यो हाइटेक ऊहरू त सबै बजार त विदेशमा हो, अनि उसको त्यहाँ त्योभन्दा युरोपियन युनियनको सामानहरू सस्तो हो भने अहिले त चाइनाको, साउथ कोरियाको सामानहरू सस्तो हो भने त अनि उनीहरूलाई फाइदा हुन्छ क्या। अनि बिस्तारै बिस्तारै अमेरिकाको ऊहरू चाहिँ आफ्नो इकोनोमिक पावर झन् घट्न सक्छ। त्यसले गर्दा लङ टर्ममा चाहिँ ट्रम्पको जुन चाहिँ उसले भनेकै जस्तै लागू गर्न सक्यो, सक्दैन, तर सक्यो भने चाहिँ लङ टर्ममा अमेरिकालाई नै घाटा चाहिँ पर्छ।
जस्तो यहाँले नै पनि भनिसक्नुभयो होइन, यो अब अमेरिकामा चाहिँ धेरै कुराहरू चाहिँ इम्पोर्ट हुन्छ भन्यो। अब छिमेकी मुलुक मेक्सिकोकै कुरा गर्दाखेरि पनि मेक्सिकोमा समस्या हुँदा चाहिँ यहाँ अभोकाडोको भाउ कस्तो आकाशिएको थियो होइन, यो एउटा उदाहरण मात्रै हो। अब अमेरिकाको धेरै देशसँग चाहिँ एउटा गहिरो सांस्कृतिक सम्बन्ध पनि छ, त्यसमध्ये मेक्सिको एउटा हो र धेरै अमेरिकी नागरिकको कतिपय देशसँग एउटा पारिवारिक सम्बन्ध पनि छ। हैटी जस्ता कतिपय देशले त अमेरिकालाई आफ्नो देशको नागरिकप्रति अलिकति नरम बनिदिन पनि अनुरोध गर्दै लिखित पत्र पनि पठाएको भन्ने सुनिन्छ होइन। अब ट्रम्पको यो आप्रवासी नीति कार्यान्वयन भए यी देशसँग अमेरिकाको सम्बन्धमा चाहिँ कस्तो असर गर्ला?
केही मात्रामा असर चाहिँ पर्छ। जस्तो अब पहिलाको ट्रम्पको चुनावमा पनि मेक्सिको त्यतिखेरको भिन्सेन्टे फक्सको हुनुहुन्थ्यो, उनीसँग त्यो खाटखुटै परेको थियो के के होइन। त्यसले गर्दा स्वाभाविक रूपले केही न केही पर्छ। जस्तो अब अहिले त्यो जुन नाफ्टाको त्यो फ्री ट्रेडको जोनहरू छ मेक्सिकोसँग, क्यानाडासँग, अब त्यो ट्रम्पले गरिसकेपछि उनीहरूले पनि रिटालिएट गर्छन्। रिटालिएट गरेपछि सम्बन्धहरू बिस्तारै आर्थिक सम्बन्ध बिग्रिन थाल्छ, पोलिटिकल सम्बन्धहरू राम्रो हुँदैन होइन। त्यसले गर्दा डेफिनेटली केही राष्ट्रहरूसँग अब उनको, अब चाइनासँग त उनको अब पहिलादेखिकै ऊ छ होइन, त्यो नराम्रो सम्बन्धहरू चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरू केही देशहरूसँग जुन चर्चाको विषय भइरहन्छ, नराम्रो पनि हुन्छ र चर्चाको विषय पनि भइरहन्छ। ट्रम्पले अब ल्याउने चाहिँ न्युज चाहिँ असाध्यै ट्रम्पको बारे आउँछ र ट्रम्प चाहिँ त्यसमा अब रमाउँछन् रे पनि। उनलाई न्युज आइपुग्यो, पोजिटिभ न्युज आए पनि भयो, नेगेटिभ न्युज आए पनि भयो, आफ्नो बारे चर्चा चल्यो भने भइगयो। त्यसले गर्दा उनले यो चर्चा ल्याउने गतिविधिहरू चाहिँ गरिबस्छन् होला।
भनेपछि यो युद्ध समाप्त हुन्छ अब म आएपछि चाहिँ भन्ने जुन ट्रम्पको दाबी छ यो पुरा हुन्छ?
अब त्यो त्यति सजिलो छैन, किनभने नि यो स्टेट डिपार्टमेन्टमा त्यहाँ चाहिँ अब इजरायलतिर, इजरायल र गाजामा त मेरो विचारमा उनको आफ्नै इन्ट्रेस्ट छ, त्यसलाई साह्रै साह्रै अब रोक्नु चाहिँ अब त्यो कसैले पनि भनौँ न, कुनै राष्ट्रपति आएर अमेरिकाको फरेन पोलिसी एकैपल्ट घ्याप्पै चेन्ज गर्न सक्दैन क्या, कहिले पनि देखिएको छैन, आकल झुकल बाहेक होइन। त्यसले गर्दाखेरि ट्रम्पले पनि अब बिस्तारै उनले के प्रभाव पार्न सक्छन्, तर अब जस्तो उनले गर्न सक्ने भनेको अब बाइडेन गभर्मेन्टले इजरायललाई बजेट बढाएको थियो भने बजेट नबढाउन सक्छन्, तर रेगुलर बजेट चाहिँ दिइराख्न सक्छ क्या। इजरायललाई अमेरिकाले भन्छन्, अमेरिकाले दिने फरेन एडको एक तिहाई इजरायललाई दिन्छ अरे क्या होइन। त्यो मेरो विचारमा निरन्तर जारी रहन्छ लगभग। जुन बाइडेनले थपेको थियो त्यो थप्नेमा अलिकति कम थपिदिएलान् उनले, तर उनी पनि इजरायललाई नथपिकन रहन सक्दैन, किन यहाँ स्टेट डिपार्टमेन्टको लबिस्टहरू होइन, इजरायलसँग प्रो इजरायलको लबीहरू यति दह्रो छ कि त्यसले गर्दा उनलाई त्यो चाह्यो भने पनि एक ट्रम्प आफैले नचाहन सक्छन् होइन। अनि दोस्रो कुरो युक्रेनमा चाहिँ के सम्भावना छ भने ट्रम्पले इजरायलको दाँजोमा युक्रेनमा चाहिँ अलिकति फरेन पोलिसी चाहिँ अब आजको भोलि त उनले रोक्न सक्दैनन् त्यो, किन लडाइँ भनेको एउटाले सुरु गर्दा अन्त्य हुने, एउटाले सुरु गर्दाखेरि सुरु हुने, अर्कोले अन्त्य गर्दा बन्द हुने होइन। धेरै फ्याक्टरहरू छन्, अरू पनि एक्टरहरू छन् होइन। त्यसले गर्दाखेरि ट्रम्पले अब आफूले युनिट्यारले ल बन्द हुन्छ, म पैसा पठाउँदिनँ भनेर पैसा रोके भने पनि युरोपियन युनियनले त सघाउँछ युक्रेनलाई, होइन? त्यसले गर्दा त्यो लडाइँ ट्रम्पले भन्दैमा बन्द हुने, ट्रम्पले भन्दैमा कन्टिन्यू हुने चाहिँ हुँदैन, होइन? तर ट्रम्पको नीतिले पनि उसले साँच्चैकै स्ट्रङली फलोअप गर्यो भने कम्तीमा के असर पार्न सक्छ, अमेरिकाको सहयोगहरू घटाइदिन सक्छ केही मात्रामा, होइन? त्यो कुरोहरू चाहिँ हुनसक्छ।
भनेपछि यो युक्रेन, रसिया, नेटो यो सबै कुराहरू चाहिँ चर्चाको लागि मात्रै कुरा उठाएको हो भन्ने बुझाइ हो यहाँको?
चर्चा भन्दा पनि म चाहिँ मतको लागि भन्छु, होइन? र के केही कुरामा त उनको मन पनि होला, मैले त्यो पटक्कै मन छैन भनेको पनि होइन है, तर मन भए पनि उनले एउटा ट्रम्प अमेरिकाको राष्ट्रपति तपाईँ जतिसुकै टिभीमा शक्तिशाली देख्नुहोस्, होइन, संसारको विशेष गरी डोमेस्टिक पोलिटिक्स होइन, विशेष गरी अन्तर्राष्ट्रिय पोलिटिक्समा यति धेरै फ्याक्टरहरूले तपाईँलाई काम गरिरहेको हुन्छ। अमेरिकाको एक्सन आफैले त्यसलाई के असर पार्ला, तर त्यसलाई रोक्ने खतम पार्ने सक्दैन क्या। जस्तो युक्रेनको ल अमेरिकाले मानिलिउँ ट्रम्पले एक पैसा पनि डलर पनि पठाउनु छोड्यो अरे युक्रेनमा, होइन? अनि युरोपियन युनियनले पनि बन्द गर्छ त। युरोपियन युनियनको त सेक्युरिटीसँग उनीहरूको इन्ट्रेस्ट छ, होइन? उनीहरूले अब त्यो मैले न्युजमा कहाँ पढेको थिएँ, बेलायतले कि जर्मन आदि इत्यादिले चाहिँ अब के अरे अधिकारहरू दियो अरे, होइन? विशेष गरी बेलायतले आफ्नो सामानहरू प्रयोग गर्ने, सेनाहरू पठाउने कुरोहरू, त्यो उनीहरूको सेक्युरिटीको इन्ट्रेस्ट छ क्या। त्यसमा अमेरिकाले कम गर्यो भने उनीहरूले त्यो सहयोग बढाउन सक्छन्। अमेरिकाले रोक भन्दा उनीहरूले रोक्नेवाला छैन, किन उनीहरूको एक्जिस्टेन्सको सवाल पनि त छ नि त त्यहाँनिर। त्यसले गर्दाखेरि धेरै फ्याक्टरहरूले असर पार्छ। ट्रम्पले चाहँदैमा के हुने नहुने भन्ने कुरो हुँदैन।
अब अलिकति यो क्लाइमेट चेन्जको कुरा जोड्न चाहन्छु। अघि यहाँले पनि कुरा उठाउनुभयो होइन, यो ट्रम्पले चाहिँ यो Paris climate accord, NATO commitment लगायतका अन्तर्राष्ट्रिय सन्धि सम्झौताको आलोचना गर्दै आएको यहाँले पनि सुन्नुभएकै छ होला होइन। यो उनले चाहिँ यो कतिपय अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू कार्यान्वयन नगर्ने पनि भनेर पब्लिकली नै भनिसकेको अवस्था छ होइन। यो जलवायु परिवर्तन लगायतका यो विश्वव्यापी समस्या समाधानमा चाहिँ अमेरिका एउटा भरपर्दो साझेदार बन्दै आएको अवस्थामा यो ट्रम्पको नीतिले विश्व परिदृश्यमा चाहिँ कस्तो असर पार्ला?
यो एउटा दुईटा कुरा, एउटा विश्वको, त्योभन्दा पहिला डोमेस्टिकै भनौँ। अब मैले अघि पनि भने ट्रम्पले यो क्लाइमेट चेन्ज, इन्भाइरोमेन्टल इस्युजहरूमा नेगेटिभ कुरोहरू ल्याउँदाखेरि पनि र त्यसलाई सपोर्ट नगर्दाखेरि पनि यहाँको कतिपय राज्यहरूले, कतिपय काउन्टी सिटीहरूले चाहिँ त्यो प्रो इन्भाइरोमेन्टल पोलिसिजहरू ल्याएर त्यसलाई लागू गरे। जस्तो अमेरिकामै त्यहाँको मेयरले त्यो ठुलो के अरे त्यो ग्लासमा ऊहरू सबै त्यो ब्यान गरिदिए, होइन, ब्लुमबर्गले। त्यस्तो धेरैले गरेका छन् क्या, र त्यो बढ्दो मात्रामा छ है। किनभने जब चाहिँ यो जनचेतना, इन्भाइरोमेन्टल अवेरनेसहरू बढ्दै गइरहेको छ, जनमानस लेभलबाट, सिटी गभर्मेन्टबाट, राज्य गभर्मेन्टहरू भइरहेको छ। त्यसले गर्दा डोमेस्टिक पोलिटिक्समा पनि कति फरक पर्छ त्यो आफ्नो ठाउँमा छ। उसले पनि साथ दिएको भए त्यो बढी प्रभावकारी हुन सक्थ्यो, त्यो बढी प्रभावकारी हुनु नसक्ला, त्यो आफ्नो ठाउँमा छ। अझ संसारकै कुरा ग्लोबल लेभलमा हेर्ने भने चाहिँ अब ट्रम्पले पनि सघायो भने त्यसले गति लिन सक्थ्यो, अझ प्रभावकारी हुन सक्थ्यो। तर ट्रम्पले नचाहँदैमा त्यो अरूले नगर्ला, गर्दैनन् भन्ने चाहिँ छैन, होइन? र अर्को पक्ष चाहिँ यो इन्भाइरोमेन्टल इस्युज, क्लाइमेट चेन्जहरूको इस्युमा चाहिँ अर्को पक्ष हामीले के पनि एउटा नकार्नु चाहिँ हुँदैन भने अमेरिकाले पनि यो तेलहरू, पेट्रोलहरू असाध्यै कन्ज्युम गर्छ, कोलहरू असाध्यै कन्ज्युम गर्छ, तर त्यसको कन्जम्सन चाहिँ बढी मात्रामा चाहिँ अब चाइना, इन्डिया जहाँ जनसङ्ख्या धेरै छ, होइन, त्यो डेभलपिङ कन्ट्रिजहरूमा छ। अब त्यता उनीहरूले पनि कसरी हेर्छन्, उनीहरूको पोलिसीहरूले अझ बढी चाहिँ त्यसले पनि फरक पार्छ। अब युरोपियन युनियनहरू त प्रो इन्भाइरोमेन्टतिर अहिले देख्न थालिसकेका छन्, होइन, तर त्यो अमेरिका पनि त्यो प्रो क्लाइमेट चेन्ज हुनु पर्यो, प्रो इन्भाइरोमेन्ट हुनु पर्यो, सङ्घीयदेखि तल्लो तहको तहसम्म। तर अन्य संसारका अन्य देशहरूले पनि बिस्तारै त्यो कुरोहरू चाहिँ अब समेट्दै चाहिँ लानुपर्ने चाहिँ जरुरत देखिन्छ।
ट्रम्पको यो विदेश नीति र यो आप्रवासन नीतिले चाहिँ विश्व गठबन्धन र यो शक्ति सन्तुलनमा कस्तो परिवर्तन देख्नुहुन्छ यहाँ?
धेरै ठुलो चाहिँ मेरो विचारमा अब असर चाहिँ पार्दैन, किनभने आप्रवासन, तपाईँ अप्रवासनको कुराहरू होइन, त्यो चाहिँ अब उसको डोमेस्टिक पोलिटिक्स हो, यहाँ आउने मान्छे हो, मान्छेहरूको कुरो हो। र त्यसले पनि मेरो विचारमा चाहिँ अब उनले रोक्दैमा रोकिने पनि होइन। अहिले पनि त कुनै पनि देशमा आप्रवासन, चाहे अमेरिका होस्, चाहे युरोप होस्, चाहे जापान होस्, होइन, धेरैले त पहिला त इलिगल थियो नि त, र भए पनि मान्छेहरू त अनेक दाउले छिरेर आएका थिए नि त, छिरेर गएका थिए नि, अमेरिका मात्र होइन, उस त्यहाँ पनि होइन। एक, उनले कम्प्लिटली रोक्न सकेनन्, किन त्यो मान्छेको एजेन्सीलाई मान्छे चाहन्छ भने उसले गर्छ क्या कतिपय मान्छेले होइन। त्यसले गर्दा त्यो अप्रवासी यो कम्प्लिटली रोकिनेवाला पनि छैन। दुई, अमेरिकाकै इन्ट्रेस्टमा पनि त्यो जरुरत छ होइन। त्यसले गर्दाखेरि मेरो विचारमा यो चर्चा चाहिँ बढी चल्छ होइन, केही मान्छेहरूलाई निश्चित रूपले असर पार्छ, किन तपाईँ भिसा लिन जानुभयो, भिसा दिएन होइन, तपाईँ अब मेक्सिको हुँदै छिरेर आउनुभयो, तपाईँलाई डिपोर्ट गरिदियो, त्यो थोरै होला, तर जसलाई गरेको छ उसलाई त ठुलो असर पर्छ नि त होइन। त्यसको ह्युमन कस्टहरू छ, त्यो छ। तर यो चर्चा गरे जस्तो मेरो विचारमा चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन कि अहिलेको जुन ग्लोबल परिस्थिति छ।
अब यो आप्रवासी तपाईँले यहाँ कुराकानीकै क्रममा भन्नुभयो होइन, यो अमेरिकालाई चाहिँ एउटा आप्रवासीको देश पनि भनिन्छ भनेर होइन, यो अमेरिकाको परिचयलाई यो ट्रम्पको आप्रवासी नीतिले चाहिँ के असर गर्ला? के यो न्यारेटिभलाई ट्रम्पको नीतिले परिवर्तन गर्न सक्ला?
मेरो विचारमा यो क्षणिक हो होइन। मैले अघि पनि भने यसको यो आउनुको कारण यसको डोमेस्टिक जुन अनसर्टेन्टी छ, मान्छेहरूले जुन समस्या भोगिरहेको छ, त्यसले गर्दा त्यो अनसर्टेनले गर्दा उनलाई कसैलाई गाली, भिक्टिमलाई गाली गर्ने नियतले गर्दा आएको हो। अब अहिलेसम्म अमेरिका अब अप्रवासीहरू आएको आएकै छन् होइन, त्यसले गर्दा मेरो विचारमा चाहिँ यो रोकिनेवाला छैन। ट्रम्पको नीतिले पनि, ट्रम्पले म मेरो आफ्नो त भनाइ चाहिँ ट्रम्पले नीतिगत रूपले पनि धेरै असर पार्न सक्दैन। केही चाहिँ असर डेफिनेटली पहिलाको जस्तो सहजता त गर्दैन, असहजता चाहिँ ल्याउँछ होइन। तर उसले नीतिगत रूपले यो कन्ट्रोल, अप्रवासी कन्ट्रोल गर्यो भने अमेरिका नै बिस्तारै यहाँ जनसङ्ख्या नै घट्दै जान्छ।
यो ट्रम्पको नीति र कार्यक्रमले चाहिँ दीर्घकालीन रूपमा अमेरिकामा खास गरी यो प्राविधिक र इनोभेसनको क्षेत्रमा चाहिँ प्रतिभावान जनशक्तिको कमी देख्नुहुन्छ? जस्तो तपाईँले हेर्नुभयो भने गुगल, माइक्रोसफ्टहरूमा त अब जस्तो इन्डियनहरूको एकदमै वर्चस्व देख्नुहुन्छ होइन, इन्डियन इम्प्लोइहरू चाहिँ एकदम धेरै त्यहाँनिर देख्नुहुन्छ। अब यो अहिले जुन ट्रम्पले लिएको नीति छ यसले चाहिँ ती क्षेत्रहरूलाई कतिको असर पार्ने देख्नुहुन्छ तपाईँ?
असर पार्छ, किनभने जस्तो म तपाईँले त्यो टेक्नोलोजीको सेक्टरको कुरा गर्नुभयो, म हाम्रै आफ्नो डिपार्टमेन्टको कुरा गर्छु, पोलिटिकल साइन्स, सोसल साइन्स डिपार्टमेन्ट। हाम्रोमा प्रायः जसो पिएचडी स्टुडेन्टहरू सब विदेशी, फेरि उनीहरू पैसा तिरेर आएको होइन, यहाँकै डिपार्टमेन्ट स्कलरसिपहरू लिएर होइन पाएर आउनेहरू होइन, प्रायः जसो सब विदेशी। यहाँका अमेरिकीहरू बढी मेहनत होइन, अब हुन त अब अमेरिकाले कम मेहनत नगरेको होइन होला, तर अमेरिकी एप्लिकेन्ट भर्सेस संसारभरिको एप्लिकेन्टहरू तपाईँहरू हेर्नुभयो भने त अब संसारभरिको एप्लिकेन्टहरू त बढी हुन्छ नि त आउन चाहने पिएचडी गर्नेहरू होइन। त्यसले गर्दा त्यो अमेरिकाले अहिलेसम्म तपाईँलाई टेक्नोलोजीको कुरा गर्दा गुगलदेखि फेसबुक आदि इत्यादिमा जुन चाहिँ त्यो टेक्नोलोजीको ह्युमन रिसोर्स छ त्यो आउने, त्यो आफ्नो इन्जिनियरिङ पढ्ने, म्याथ साइन्स पढ्नेहरू होइन, विदेशदेखि इन्डिया, चाइनादेखि अन्य देशहरूदेखि आउने जनसङ्ख्या त्यो पनि त्यसलाई पनि असर पार्छ। मैले भन्नु खोजेको त्यति मात्र, त्योभन्दा व्यापक छ क्या। यहाँको हायर एजुकेसनमा विशेष गरी माथिल्लो तहमा पिएचडी गर्नेहरूमा चाहिँ अब सोसल साइन्समै विदेशीहरू बढी छन् मेरो डिपार्टमेन्टमा भनेपछि अरू ठाउँमा पनि लगभग त्यस्तै होला होइन। त्यसले गर्दा अमेरिकाले स्किल्ड म्यान पावरहरू चाहिँ ह्युमन रिसोर्स चाहिँ पछि चाहिँ यदि यो अप्रवासी रोकियो भने होइन, सफल हो भने, कम्प्लिटली रोकियो भने चाहिँ त्यो पाउनु चाहिँ छोड्छ। त्यसले गर्दा त्यसले इनोभेसनहरूलाई बिस्तारै असर पार्न थाल्छ।
अब अन्त्यतिर आइपुगेका छौँ हामी होइन, अन्त्यतिर जस्तो ट्रम्पको विजयपछि चाहिँ शक्ति राष्ट्रहरू जस्तो भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, त्यसै गरी रुसका राष्ट्रपतिले पनि बधाई दिएको भन्ने हामीले समाचारहरू पढ्यौँ होइन। अब यो परिदृश्यलाई हेर्दाखेरि चाहिँ अबको राजनीतिको यो आवागमनको विश्लेषण चाहिँ कसरी गर्न सकिन्छ? जस्तो ट्रम्प त बिजनेस ब्याकग्राउन्डबाट आउनुभएको हो होइन, हुन त उहाँले एक कार्यकाल राष्ट्रपतिको रूपमा पनि कार्यकाल भूमिका, राष्ट्रपतिको भूमिका निभाइसक्नु भएको छ, उहाँसँग केही अनुभव त होला नै, तर पनि यो पछिल्लो परिदृश्यलाई चाहिँ तपाईँ कसरी व्याख्या गर्नुहुन्छ?
ट्रम्पको एउटा चाहिँ यो अब के चाहिँ फरक पार्न सक्छ भने यो रसिया रुसहरूसँग इन्डियासँग चाहिँ अब इन्डियासँग सम्बन्ध राम्रै हो, अब रुससँग पछिल्लो समय नराम्रो भएको थियो। तर अमेरिकाको एउटा यो इन्टरनेसनल रिलेसन्स हेर्ने विज्ञहरूले के भन्छन् भने अमेरिकाले चिन्ता लिनुपर्ने शक्ति चाहिँ चीन हो होइन, चीनतिर यो केन्द्रीकृत हुनुपर्ने होइन।
र ट्रम्पले चाहिँ त्यो नीति लियो भने चाहिँ मेरो विचारमा चाहिँ एक किसिमको उसले स्टेट डिपार्टमेन्टभित्र पनि एउटा सपोर्ट ग्रुप पाउनु सक्छ क्या। त्यसले गर्दा त्यसमा चाहिँ केही सफल हुन सक्छ। अब चिनसँग व्यापारको क्षेत्रमा चाहिँ खुलेआम ऊ विरोधमै उत्रेको छ। त्यसले गर्दाखेरि चाहिँ एउटा सम्भावना चाहिँ अब व्यापारमा मात्र होइन, कम्तीमा पनि सैन्य आदि सेक्युरिटीको इस्युजहरूमा पनि चिनसँग चाहिँ अमेरिकाको केही खटपट हुनसक्छ कि भन्ने चाहिँ एउटा सम्भावनाहरू छन् भनेर भन्छन्। तर त्यसको साथसाथै उनीहरूले चर्चा गर्दा चाहिँ अब ट्रम्पलाई कस्तो गाह्रो छ भने चिनसँगको यति ठुलो व्यापार छ अमेरिकाको, होइन, र त्यो व्यापारले यहाँ असर पारिहाल्छ क्या डोमेस्टिकले मान्छेलाई, होइन, के लुगा लगाउने, के खाने आदि इत्यादिमा असर पारिहाल्ने हुनाले चाहिँ ऊ कतिसम्म चाहिँ एन्टी चाइना रेटोरिकमा लानु एउटा कुरो हो, त्यसलाई व्यवहारमै जानु कतिसम्म सम्भव छ भन्ने प्रश्नहरू पनि छन्।
अन्त्यमा यहाँलाई केही छुटेको छ अथवा केही भन्न मन लागेको छ, यो कुरा चाहिँ छुट्यो है भन्ने केही छ?
अब मलाई एउटा पिर चाहिँ ट्रम्पको चुनावको पिर चाहिँ के भने अब जेसुकै बोल्दाखेरि गैर जिम्मेवारी कुराहरू गरेर पनि मान्छेले भोट दिँदा रहेछन्। अब अमेरिकाको अब न्युजहरू संसारभरि सुनिन्छ, हेरिन्छ, होइन, संसारभरि मान्छेले सिक्छन्, होइन। त्यसको चाहिँ डेमोक्रेसीलाई चाहिँ संसारभरि नेगेटिभ असर चाहिँ पर्ला जस्तो चाहिँ मलाई लाग्छ, होइन। जे भने पनि भयो, गैर जिम्मेवारी कुरा गरे पनि भयो, मत पाए पुग्यो। डेमोक्रेसी भनेको मत मात्र होइन, डेमोक्रेसी भनेको 99%ले पनि 1%लाई त बोल्नु पाउँदैनस्, त आफ्नो धर्म मान्नु पाउँदैनस् भन्नु सक्दैन क्या। डेमोक्रेसी भनेको त्यो माइनोरिटी राइट्सहरू हुन्छ, होइन। तर ट्रम्पले चाहिँ अहिले कस्तो ट्रेन्डहरू, यो पपुलिस्ट ट्रेन्डहरू चाहिँ अब चलाइदियो भने चाहिँ अब जे गर्दा पनि हुन्छ, जसरी चुनाव जिते पनि हुन्छ, आफू हार्दाखेरि म चुनाव मान्दिनँ भन्ने प्रवृत्तिहरू जुन चाहिँ उसले सुरु गर्यो नि, त्यो चाहिँ जुन लोकतान्त्रिकरणको डेमोक्रेटाइजेसनको लागि चाहिँ संसारभरि त्यसले चाहिँ केही नेगेटिभ टेन्डेन्सिजहरू चाहिँ सिकोहरू गर्ने, मान्छेले त सिक्छन् नि त, देख्छन्, देखेपछि ए यसो गर्दा पनि हुँदो रहेछ भनेपछि सबैले ट्राई नगर्ला तर दुई चारजनाले त ट्राई गर्छन् नि त, अनि उनीहरूले त्यसको के असर पर्छ कि भन्ने मलाई चिन्ता चाहिँ त्यसमा छ।
भनेपछि ट्रम्पको आगमन चाहिँ डेमोक्रेसीको लागि एउटा थ्रेट हो भनेर व्याख्या गर्नुहुन्छ तपाईँ?
थ्रेट नै चाहिँ नभनौँ, त्यसले नेगेटिभ कन्सिक्वेन्सेसहरू चाहिँ जुन डेमोक्रेसीलाई हामीले पोजिटिभ इम्पावरमेन्टतिर लाँदै लानुपर्नेमा चाहिँ त्यसको चाहिँ त्यसले चाहिँ इरोजनतिर, डेमोक्रेटीको नेगेटिभ साइडतिर चाहिँ त्यसले धकेल्छ कि भन्ने।
हस् त, यति धेरै विचार राखिदिनु भयो, समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद मलाई निम्तो दिनुको।
आजको अङ्कमा हामीले अमेरिकाको नवनिर्वाचित राष्ट्रपति ट्रम्पको आप्रवासन नीति, आन्तरिक राजनैतिक असर, ग्लोबल लिडरसिप र यसले आप्रवासीहरू र सिङ्गो अमेरिकी राजनीतिमा कस्तो असर पार्ला भन्ने सन्दर्भमा अन्तर्राष्ट्रिय राजनैतिक विश्लेषक वेस्टर्न मिचिगन युनिभर्सिटीका प्रोफेसर डाक्टर महेन्द्र लावतीसँग कुराकानी गर्यौं। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यस्ता विषयहरूमा यहाँहरूलाई पनि केही जिज्ञासाहरू लागेको छ भने पनि हामीलाई प्रतिक्रिया पठाउन सक्नुहुन्छ। एनवाइसी नेपाल न्युजको युट्युब प्रस्तुति कम्युनिटी क्वेस्टलाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि तपाईँ अरू यस्तै समय सान्दर्भिक सामग्रीहरू हेर्नबाट वञ्चित हुन नपरोस्। यसैगरी nycnepalnews.com click गरेर न्युयोर्क र अमेरिकामा बसोबास गर्ने नेपाली समुदायले आफ्नो सरकारका विषयहरूबारेको समाचार पढ्न सक्नुहुन्छ। हाम्रो न्युज वेबसाइट nycnepalnews.com लाई पनि सब्सक्राइब गर्नुहोला। एनवाइसी नेपाल न्युजको फेसबुक पेजलाई फलो गरेर पनि तपाईँले हाम्रो यो सामुदायिक सञ्चार अभियानमा जोडिन सक्नुहुनेछ। हवस् त, यिनै आग्रहका साथ आजका लागि कार्यक्रम निर्माण टिमबाट मोहनसिंह लामा र लोकमणि राईसँगै म मत्स्य गुरुङ बिदा माग्छु। नमस्कार, तपाईँको दिन शुभ रहोस्।